प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। संक्रमण दर ह्वात्तै बढेपछि एक साताका लागि झापा पूर्ण रूपमा बन्द, दैनिक संक्रमण 200 नाघ्यो। निषेधाज्ञा खुकुलो भएपछि प्यूठानमा पनि बढ्यो संक्रमण, स्वास्थ्य सावधानीमा लापरवाही। लुम्बिनीमा फेरि सत्ता फेरबदलको कसरत, सरकार अल्पमतमा परेको भन्दै विपक्षी गठबन्धनद्वारा प्रदेश प्रमुखको ध्यानाकर्षण। र एमालेको कचिंगलले प्रदेश एकको सभा 3 सातादेखि स्थगित, अत्यावश्यक विधेयक रोकिए। नमस्कार, म रूपेश श्रेष्ठ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक आज हामीसँग हुनेछ निषेधाज्ञाको अवधिमा पनि विद्युत महसुल नतिरेको भन्दै थप जरिवाना लिएको सम्बन्धी सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
एका 4 मध्ये एकजनामा कोभिड देखिएको छ। 9263 जनाको PCR परीक्षण गर्दा 2280 जनामा संक्रमण पुष्टि भएको हो। बजारमा भिडभाड, राजनैतिक सभा सम्मेलन, भौतिक उपस्थितिमा परीक्षा सञ्चालन, स्वास्थ्य सावधानीमा व्यवस्था लगायत कारण संक्रमण बढेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 100 भन्दा बढी संक्रमित थपिने जिल्ला 7वटा छन्। कोभिडका बिरामी मध्ये आज 23 जनाको मृत्यु भएको छ भने 872 जना आइसियु र भेन्टिलेटरमा उपचाररत छन्। संक्रमण मुक्त हुनेको तुलनामा कोभिड हुनेको संख्या बढेकाले सक्रिय संक्रमितको संख्या फेरि उकालो लागेर 32,000 नाघेको छ। यसैबीच झापामा एक साता यता कोरोना भाइरसको संक्रमण दर ह्वात्तै बढेको छ। निषेधाज्ञा खुकुलो बनाउँदै लगेको प्रशासनले साउन 16 गते राति 12 बजेबाट एक साताका लागि झापा जिल्ला पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ। निषेधाज्ञाले भाइरसको संक्रमण दर घट्नुको सट्टा बढ्न थालेपछि बन्द गर्नुपर्ने बाध्यता आइपरेको हो।
झापा जिल्लामा एक साता यता कोरोना भाइरसको संक्रमण दरको ग्राफ उकालो लागेको तथ्याङ्कले देखाउँछ। पछिल्ला 6 दिनमा कोरोना संक्रमणबाट 19 जनाको मृत्यु भएको छ भने 1638 जना संक्रमित भएका छन्। एक साता अघि दैनिक 100को हाराहारी संक्रमित थिए, तर अहिले बढेर 200 नाघेको छ। कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा फैलिसकेको, त्यसलाई नियन्त्रण गर्न पूर्ण रूपमा बन्द गर्नु एकमात्र विकल्प रहेको स्वास्थ्यका कर्मचारीको भनाइ छ।
बाहिर हिँड्ने हैन चलायमान पपुलेसन त्यसलाई रोक्न सक्यो भने कम्युनिटीमा रोगको ट्रान्समिसनको जुन चाहिँ चेन छ त्यसलाई ब्रेक गर्न सकिन्छ भन्ने एउटा मेन एपिडेमियोलोजिकल थ्योरी हो। लकडाउन गरियो भने त्यसले पक्का पनि अलिकति रोग सर्ने दरलाई कम गरेर लान्छ नै।
झन्डै 3 महिना निषेधाज्ञा जारी गरेको प्रशासनले 2 साता अघिदेखि जनजीवन खुकुलो बनाएको थियो। जनजीवन खुकुलो बनाएपछि संक्रमण दर बढ्न थालेको हो। एक हप्ता अघिबाट 5वटा नगरपालिका र 2वटा गाउँपालिकाले स्थानीय तह बन्द गरेका छन्। साउन 16 गते राति 12 बजेपछि जिल्लाका 15वटै गाउँ तथा नगरपालिका बन्द गर्ने निर्णय भएको छ। तीव्र रूपमा बढेको कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि बन्द गर्नु परेको जनप्रतिनिधिको भनाइ छ।
कोभिड संक्रमित व्यक्तिहरूको रेसियो चाहिँ दिन प्रतिदिन बढ्दो रूपमा छ र यसले एउटा विकराल रूप चाहिँ लिएर जान सक्ने खालको एउटा लक्षण पनि देखा परिसकेको अवस्था छ र यो कुरालाई न्यूनीकरण गर्नका लागि लकडाउन नै यो अन्तिम विकल्प हो कि भन्ने आम जनसरकारको चाहिँ एउटा छलफलको विषयवस्तु, चासोको विषयवस्तु पनि बनिरहेको अवस्था छ।
कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणको मुख्य विकल्प खोप हो। खोप केन्द्र नै कोरोनाको हटस्पट हो कि भन्ने मानिसको भिडले देखाउँछ। जनस्वास्थ्यका मापदण्ड स्थानीयले पालना नगर्ने हो भने जति नै लामो बन्द र निषेधाज्ञा जारी गरे पनि संक्रमण घट्नेवाला छैन। त्यसैले हामी आफैले सावधानी अपनाउन अति जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा।
प्युठानमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या दिनानुदिन बढ्दै गएका छन्। निषेधाज्ञा खुकुलो हुँदै गएपछि पछिल्ला दिनमा संक्रमितको संख्या उकालो लागिरहँदा सावधानीप्रति लापरवाही गरिएको छ।
पहाडी जिल्लामा सक्रिय संक्रमितको संख्या 200 पुगे निषेधाज्ञा गर्न सक्ने अधिकार प्रमुख जिल्ला अधिकारीमा छ।
तर संक्रमितको संख्या दैनिक उकालो लागिरहँदा बजार क्षेत्र र सार्वजनिक यातायातमा सर्वसाधारणको भिड झनै बढ्दै गएको छ। संक्रमितको संख्या बढ्दै गए पनि स्वास्थ्य परीक्षण र सावधानीको उपाय अवलम्बन गरिएको छैन, जसका कारण भाइरसको संक्रमण फैलिन मद्दत पुगेको हो।
चैत वैशाख जेठ 3 महिना कोरोनाले झ्याप झ्याप्ती छुनी, असार लाग्दा बित्तिकै कोरोना झ्यामझुम्मै सन्चो हुने। यो सरकारको रणनीति हामीलाई मन परेको छैन कि त्यो असार मसन्त राजस्व असुल्नलाई असार मसन्तमा बैङ्क समेत खुल्ला गरेर राजस्व असुल्नलाई जनतालाई शोषण गर्ने, अनि त्यसपछि जनता मरुन् बाँचुन्, व्यवसायी कुन हो अहिलेसम्म खोपको व्यवस्था छैन, गाडी व्यवसायी कुन हो थाहा छैन, खोपको व्यवस्था छैन, वृद्धहरूलाई मात्रै दिएर के गर्ने त खोप?
संक्रमण पुष्टि भएका 214 जना नै अहिले होम आइसोलेसनमा छन्। असार तेस्रो सातासम्म सक्रिय संक्रमितको संख्या प्युठानमा 150मा झरेको थियो। तर त्यसयता बजार क्षेत्रमा बढेको भिड र सवारी साधनमा सावधानी नअपनाउँदा संक्रमण झनै फैलिँदै गएको हो। बजार क्षेत्रमा आवत जावत गर्ने सर्वसाधारणले पनि सावधानी अपनाउन छाडेका छन्। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले तत्कालका लागि निषेधाज्ञालाई थप कडाइ गर्ने कुनै योजना नरहेको बताएको छ। यसले संक्रमण झन बढ्न सक्ने देखिएको छ।
अहिले तत्काललाई कडाइका साथ लाने छैन। अब हामीले अनुगमनलाई प्रभावकारी रूपमा गरेका छौँ। यो जुन स्वास्थ्य सुरक्षाका मापदण्डहरू, सवारी साधनहरूमा चाहिँ मापदण्डहरू पालना भएको सही छैन भन्ने कुराहरूलाई पनि नेपाल प्रहरीले कडाइका साथ हेरिरहेको छ।
कोरोना भाइरसको संक्रमण तीव्र फैलिरहँदा स्वास्थ्य परीक्षणको दायरा बढाएर सावधानीका उपायलाई थप कडाइ गर्नुपर्ने सुझाव स्थानीयको छ। तर बजार क्षेत्रमा हुने भिडभाडले भाइरसको संक्रमण फैलिन टेवा पुर्याइरहेको छ। यसतर्फ प्युठानवासी आफै सचेत बन्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, बागदुला, प्युठान।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नयाँ प्रदेश प्रमुख आए लगत्तै लुम्बिनी प्रदेशमा पुनः सत्ता समीकरणको राजनीति तातिएको छ। विपक्षी गठबन्धनले वर्तमान सरकार अल्पमतमा र अवैध रहेको भन्दै शनिबार ध्यानाकर्षण पत्र समेत बुझाएको छ। तर शङ्कर पोखरेल नेतृत्वको एमाले सरकार भने सहज रूपमा बाहिरिने मनसायमा देखिएको छैन।
लुम्बिनी प्रदेशको विपक्षी गठबन्धनले नवनियुक्त प्रदेश प्रमुख अमिक शेरचनलाई वर्तमान सरकार अल्पमतमा रहेको र अवैध रहेको भन्दै ध्यानाकर्षण पत्र बुझाएको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाका 41 मध्ये 40 प्रदेशसभा सदस्य शनिबार सशरीर उपस्थित भएर ध्यानाकर्षण पत्र बुझाएका हुन्। ध्यानाकर्षणमा वैशाख 6 मा अविश्वासको प्रस्ताव आएपछि मुख्यमन्त्री शङ्कर पोखरेलले विश्वासको मत लिनु साटो सरकारबाट राजीनामा दिएको, गैर कानूनी रूपमा वैशाख 21 मा नियुक्त भई सरकार चलाएको, आफूलाई संविधानको धारा 168 को 1 अनुसार सरकार बनाउन विमला खत्री ओली, दीर्घनारायण पाण्डे र अमरबहादुर डाँगीको किर्ते हस्ताक्षर बुझाएको, असार 31 मा जबरजस्त बजेट अधिवेशन अन्त्य गरी साउन 1 मा अध्यादेशबाट बजेट ल्याएर एकपछि अर्को रूपमा संविधानलाई कमजोर बनाएको उल्लेख छ। संविधानको गरिमा र प्रदेश प्रमुखलाई कमजोर पार्ने एवं असंवैधानिक प्रणालीमा प्रदेश सरकारको गलत नियतलाई सच्याउन र संवैधानिक एवं कानुनी मर्म अनुसार प्रक्रिया थाल्न प्रदेश प्रमुखलाई आग्रह समेत गरिएको छ।
धेरै दिनसम्म लिङ्गरिङ राम्रो हुँदैन। सके हामी उम्मिद गरेका छौँ कि भोलि उहाँले राजीनामा गर्नुहुन्छ। राजीनामा गर्नु भएन भने विश्वासको मत पनि लिने प्रयास गर्नु भएन भने अविश्वास प्रस्ताव हामी 2-3 दिनभित्र दर्ता गराउँछौँ।
अधिवेशनको अन्त्य भइसकेको छ। अन्त्य भइसकेको हुनाले विशेष अधिवेशनको हामी माग गर्छौँ र विशेष अधिवेशनको माग गरिसकेपछि अविश्वासको प्रस्तावलाई हामी पारित गराएर सरकारको नयाँ सरकार निर्माण गर्छौँ।
प्रदेश प्रमुखले ध्यानाकर्षण पत्रबारे मुख्यमन्त्रीलाई जानकारी गराउने, सहज निकास खोल्न र संविधान एवं विधि अनुसार प्रदेश चलाउन आग्रह गर्ने नत्र प्रक्रिया थाल्ने आश्वासन दिएका छन्।
कुन कारणले यो स्थिति उत्पन्न भयो भन्ने कुराहरू मैले अध्ययन गर्नेछु र अहिले भर्खरै म आएको छु। सबै राजनीतिक दल साथीहरूसँग सहकार्य गरेर तपाईँहरूसँगै सरसल्लाह गरेर एउटा निष्कर्षमा हामी पुग्नुपर्छ।
एमाले सरकार भने सहज रूपमा बाहिरिने वा विश्वासको मत लिने मनसायमा छैन। सरकार गठनका बेला बहुमतमा रहेकाले संविधानको धारा 168 को 1 अनुसार एकल बहुमतमा बनेको सरकार कानुनी रूपमा वैध भएको उसको जिकिर छ। सरकारमा सहभागी भएका तर पदमुक्त भएका जसपा सदस्यहरू पुनः अदालत जाने भएकाले उनीहरू र सूर्य चिन्हबाट निर्वाचित विमला कुमारी खत्री ओली कुन पार्टीको भन्ने टुङ्गो नलाग्दासम्म सरकार टसमस नगर्ने दाबी छ।
सरकार हामी बनाउँछौँ भनेर दाबी गर्ने शक्ति हो। अब त्यो शक्तिसँग बहुमत छ भने त्यो शक्ति अगाडि जाने कुरा हो। प्रदेश सभाभित्र रहेका कतिपय राजनीतिक मुद्दाहरूलाई हल गरेर विश्वासको मत लिनुपर्छ भन्ने सोचाइमा प्रदेश सरकार छ, तर अहिले भर्खरै तुरुन्तै अहिले सरकार विश्वासको मत लिने पक्षमा छैन र हामी विश्वासको मत लिने ठाउँमा जाँदैनौँ।
लुम्बिनी प्रदेशमा रहेका 80 प्रदेश सदस्य मध्ये सत्तारूढ एमालेका 38 सदस्य छन्। विपक्षी गठबन्धनमा 41 सदस्य दावी गरिए पनि एमालेबाट माओवादी केन्द्र रोजेकी विमला कुमारी खत्री ओली 3 दिनदेखि पार्टीको सम्पर्कमा छैनन्। माओवादी केन्द्रबाट एमाले प्रवेश गरेपछि पदमुक्त भएका दधिराम खरेल र दिनेश पन्थी पुनर्बहालीको मागसहित पुनः अदालत गएका छन्। यस्तोमा सरकार जोगाउने र गिराउने होडमा सांसद खरिद बिक्री, दल त्याग, राजीनामा, हराउने र भेटिने एकपछि अर्को फोहोरी खेल बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही।
एमाले पार्टीभित्रको कचिंगलले 1 नम्बर प्रदेश सभाको बैठक 3 सातादेखि स्थगित भएको छ, जसका कारण प्रदेशसभामा दर्ता भएका अति आवश्यक विधेयकमाथि छलफल हुनै सकेको छैन। असार 25 गते आर्थिक वर्ष 2078-79 को बजेट पारित गरेपछि प्रदेशसभा बैठक बस्न सकेको छैन। एमालेको प्रदेशसभामा बहुमत छ, तर पार्टीभित्रको विवादका कारण सत्ता पक्षकै प्रदेशसभा सदस्यबाट सरकारको आलोचना भइरहेको छ। प्रदेश 1 सरकारले प्रदेशसभालाई काम गर्न पर्याप्त विधेयक पनि दिएको छैन। सरकारसँग समन्वय गरी चाँडै प्रदेशसभा बैठक बोलाउने तयारी गरिएको कर्मचारीको भनाइ छ।
अब सरकारसितको समन्वयमा फेरि फलाना दिन बस्ने भन्ने निश्चित भएको छ। हामी मान्य सदस्यहरूलाई सूचना गर्छौँ।
प्रदेशसभामा कृषि अनुदानलाई व्यवस्थित गर्न बनेको विधेयक 2077, प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा बनेको विधेयक 2078 दर्ता भएका छन्। यो विधेयकमाथि पनि प्रदेशसभामा छलफल भएको छैन। सभामा दर्ता भएका विधेयकमाथि छलफल भएको छैन एकातिर भने अर्कातिर एमाले पार्टीभित्रको झगडा लामो समय नटुङ्गिँदा सङ्घीय सबै प्रदेशसभाको अवस्था 1 नम्बर प्रदेशको जस्तै बनेको छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारले निषेधाज्ञाको समयमा विद्युत महसुल दरमा केही राहत दिने र जरिवाना समेत नलाग्ने भनेको थियो, तर नेपाल विद्युत प्राधिकरणले निषेधाज्ञा अवधिभर विद्युत महसुल समयमै नतिरेको भन्दै थप जरिवाना लिएको छ। निषेधाज्ञाको समय वैशाख, जेठ, असारमा विद्युतको मिटर रिडिङ नगरेको प्राधिकरणले साउनमा आएर रिडिङ गरेर ग्राहकबाट 25% भन्दा बढी जरिवाना नै असुलेको छ।
यो भक्तपुरको दुधपाती स्थित वितरण केन्द्रको विद्युत शुल्क बुझाउने काउन्टर हो। महसुल तिर्न आउने अधिकांश उपभोक्ताको काउन्टरका कर्मचारीसँग अरू सामान्य समयभन्दा निषेधाज्ञा अवधिको विद्युत महसुल बढी गएको र सरकारले छुट दिएको जरिवाना समेत तिर्न लगाएको गुनासो पोख्ने गरेका छन्।
अब मैले यहाँ के भन्नु भने असारको पनि मलाई चाहिँ ब्याज लिइदिएछ यहाँ के उनीहरूले। यो त 3 महिनाको 25% लिने हो। अब यहाँ वैशाख र जेठको चाहिँ 25% लिइदियो, असारको पनि 10% लिइदिएछ कि। अनि यो असारको किन पर्दैन किन भन्नु भन्दाखेरि त उहाँले के भन्छ, तपाईँको एक हप्ता नागिसक्यो। रिडिङ आउने चाहिँ उनीहरूको चाहिँ टाइममा नआउने, लास्टमा आएर रिडिङ गर्न आउने, अनि समय कहाँबाट हुन्छ?
कोरोना महामारीको दोस्रो लहर रोकथाम तथा नियन्त्रण गर्न वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकामा गरिएको निषेधाज्ञा अहिले पनि जारी छ। तर निषेधाज्ञा खुकुलो भएसँगै नेपाल विद्युत प्राधिकरण भक्तपुर वितरण केन्द्रमा महसुल तिर्न आएका उपभोक्तासँग प्राधिकरणले 25% सम्म जरिवाना बापत रकम असुल गरिरहेको छ। निषेधाज्ञा खुकुलो भएसँगै प्राधिकरणले घर घर पुगेरै वैशाख, जेठ र असार महिनाको एकैपटक मिटर जाँच गरेको थियो। प्राधिकरणले 3 महिनाको एकैपटक शुल्क तिर्न आउनेहरूसँग थप 25% सम्म विलम्ब शुल्क भन्दै जरिवाना लिँदै आएको छ।
त्यही त भने नि लकडाउनमा नलिने भनेर फाइन चाहिँ लिने भनेर पैसा लिइदियो। अस्ति लकडाउनमा नलिने भनेर पैसा तिर्ने भने फाइन त लिइसकेको छ।
हामीलाई बिल थमाउनु पऱ्यो नि, घरमा यो बिल पुग्यो त हामी आएर तिर्ने। अब हामीलाई बिल पनि आउँदैन भने अब हामी कसरी तिर्ने त? यो त यो के अरे दुई नम्बर धन्दा भन्नु कि अब के भन्नु यसलाई?
निषेधाज्ञाको समयमा मिटर जाँच गर्न जाने कर्मचारीहरूमा समेत कोरोना भाइरस संक्रमण हुन थालेपछि घर घरमा जान रोक लगाएको थियो। कर्मचारीलाई 3 महिनामा मिटर जाँच गर्न पठाएको प्राधिकरणले उपभोक्तासँग भने विलम्ब शुल्क भन्दै धमाधम जरिवाना असुल गरिरहेको हो।
नेपाल सरकारले चाहिँ यो अवधिमा जुन कोभिडले ग्रस्त भएको अवधिमा चाहिँ यो फाइन नलाग्ने भन्ने निर्णय गरेर समाचार सम्प्रेषण गर्यो होइन। विद्युत प्राधिकरणको म्यानेजमेन्टले अब यसलाई फलो गर्नलाई टाइमली चाहिँ हामीलाई चाहिँ यो भनौँ न सफ्टवेयर जुन यो बिलिङको सफ्टवेयर छ, बिलिङले चाहिँ टाइमली नगरिदिएर यो प्रब्लम आएको हो।
जरिवाना नलिने विषयमा नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयले निर्णय नगर्दासम्म छुट दिन नसकिने प्राधिकरणको भक्तपुर कार्यालयले जनाएको छ। निषेधाज्ञाका बेला घर बाहिर निक्लन नहुने महिनाको समेत जरिवाना लिएपछि उपभोक्ता असन्तुष्ट बनेका हुन्। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।